आउने थ्रेटहरूलाई, यो ज्यानलाई हत्केलामा लिएर 2-4 करोड कमाउन लागेका होला हामी। अब यतिखेर पनि मैले पैसा खायो भन्ने कुराको जवाब दिएर बसिरहनु पर्छ होला जस्तो मलाई लाग्दैन। तर पनि मलाई मेरो बोलीलाई विश्वास गर्नु परेन। भन्न त सबैले भन्छन् नि, भन्दैन हुन्छ र यसले त कहाँबाट लिन्छ होला, त्यहाँबाट लिन्छ भन्ने मान्छेको हुन्छ होला। प्लिज मलाई प्रमाणित गरिदिनु होला। तपाईँ 10 जन्म जन्मिए पनि प्रमाणित गर्न सक्नुहुन्न, किनकि हामीले त्यस्तो गरेकै छैनौँ, हामीले त्यस्तो गरेकै छैनौँ। भन्नलाई त भन्न सक्नुहुन्छ। अब केही
मेरो एउटा
त्यो यार्डको विषयमा कुरा
उहाँको प्रश्न
प्रश्न, जति पनि हामी न्यायका लागि अहोरात्र खटिएका थियौँ, आजसम्म पनि खट्छौँ र पछिका दिनहरूमा पनि खट्छौँ भनेर आइरहेका छौँ होइन।
गरेर निकाल्नु भन्छ त्यो यार्डको विषयमा अलिकति भनिदिनु भन्नु न, त्यो यार्डबाट पैसा खाने भनेको थियो नि शालिग्रामले, यार्डको विषयमा कुरा गरेर होइन, यार्डको विषयमा मात्र मिल्यो नि त।
अनि हामीले नै माथि पुर्याएर आज उहाँ नायिका हुनुभयो, एउटा हिरोइन हुनुभयो होइन, सत्तामा चढ्नुभयो, पदमा चढ्नुभयो, त्यो उहाँहरूले जानु, उहाँहरूलाई हामीले नै गरेर, जनताले नै गरेर आज उहाँ त्यो अवस्थामा पुग्नुभयो। तर उहाँहरूले हामीलाई किन भेडा भन्ने नामको संज्ञा दिनुभयो? त्यसलाई हजुरले कस्तो
कसले?
प्रश्न मानन्धरदेखि धेरै नेताहरूले
जवाब दिनुहुन्छ? के हामी साँच्चीकै भेडा नै हौँ?
अब हुन त यो विषयभन्दा बाहिरको विषय हो, यो यस्तो हुन्छ।
आयो त
अब उहाँ एउटा
होइन, हामी त आजसम्म कति हेर्नुहुन्छ, मलाई कति
साथीहरू, हामीले प्रश्नको आशय बुझेका छौँ, प्रश्नको आशय बुझिसकेका छौँ।
अब
यो प्रेस मिट भन्दा पनि बाहिर जान लाग्यो।
ठिक छ, म यो प्रश्नलाई म सम्बोधन गरिहालौँ।
यो अन्तिम प्रश्न टुङ्ग्याएर
अब मलाई खै के प्रसङ्गमा उहाँले त्यसरी भन्नुभयो भने मलाई थाहा छैन, म एकछिन म थाहा छैन। तर उहाँप्रति मेरो उच्च सम्मान छ। उहाँले नेपाली कलाकारिता क्षेत्रमा यत्रो धेरै वर्ष बिताउनु भएको छ, एउटा अनुभव हासिल गर्नुभएको छ। एउटा अनुभवी र जिम्मेवार कलाकारले पक्कै पनि केही सोचेर नै भन्नुभएको होला। किन उहाँले भन्नुभएको विषयलाई मैले टिप्पणी गर्नु त्यति उचित हुँदैन। कुनै हुन सक्ला उहाँले, किनभने आफ्नो अभिव्यक्तिप्रति आफै स्वतः आफै जिम्मेवार हुनुपर्ने हुन्छ। तर मेरो तर्फबाट उहाँप्रति मेरो उच्च सम्मान छ। उहाँले कलाकारिता क्षेत्रमा दिनुभएको जुन योगदान दिनुभएको छ, उहाँको योगदानको म सदैव कदर गरिरहनेछु।
छोइदिनु त्यहाँ
तर योभन्दा बढी मैले टिप्पणी किन गर्न मिल्दैन भने यो उहाँको अभिव्यक्ति हो र फेरि उहाँमा त्यो स्वतन्त्रता पनि छ।
हामी अब अन्तिम प्रश्न लिन्छौँ यहाँ।
यता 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 म
अब प्रेसको अब हामीले समयको पाबन्दी
क्वेसन जस्तो रविजीले चाहिँ म
एकैछिन, एकैछिन, एकैछिन।
जस्तो रविजीले चाहिँ म 3 मिनटमा चाहिँ यो केस के हो म प्रमाणित गरिदिन्छु भन्नुभएको थियो। तपाईँ निक्लेको 12 घन्टा लगभग भयो होइन, तपाईँलाई के लाग्छ अलिकति यो केस अलिक बाहिर गयो, यो प्रमाण कसरी घट्यो, तपाईँहरूलाई किन नाम बुझ्यो, यसको बारेमा के बताइदिनु?
त्यो सोच्नै पाइँदैन भनेपछि।
होइन, ठिक छ, एकछिन ठिक छ, प्रश्न त तपाईँले गर्न पाउनुहुन्छ। म यसमा तपाईँलाई बताउँछु। म त्यो दिन म स्टुडियो जान पाइनँ।
किन कुरा काट्ने क्या बिचमा?
त्यो दिन स्टुडियो जान पाएको भए यी मतलब यो घटनाको बारेमा हामीले धेरै कुरा देखाउन सक्थ्यौँ, पाउँथ्यौँ, तर पाइएन। र त्यसपछि अब अहिले सम्मानित अदालतको आदेश छ, यो घटनाको अन्तिम किनारा, यो मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म यस विषयमा मैले टिका टिप्पणी गर्न पाउँदिनँ। र हामी सबैले सम्मानित अदालतको निर्णयलाई एकदमै त्यसको सम्मान गर्नैपर्छ। त्यस कारणले म त्यो टिप्पणी गर्दिनँ। तर सम्मानित अदालतले यसको अन्तिम किनारा लगाएको दिन अन्य कुनै ठाउँबाट, माध्यमबाट मैले खोजेको त्यो 3 मिनट अरू कसैले प्राप्त गरेर आइसकेछ भने त मैले बोल्नै परेन। तर यसको अन्तिम किनारा लाग्दा पनि केही भएनछ भने त्यसपछि मैले बाचा गरेको 3 मिनट म बिर्सिन्न।
सर मेरो मेरो
धन्यवाद तपाईँहरू सबैलाई, धन्यवाद सबैलाई, धन्यवाद।
मेरो मेरो एउटा क्वेसन, एउटा
यहाँ धेरैका प्रश्न छन्,
अब तिनवटा मात्र प्रश्न।
एउटा क्वेसन
सबैका प्रश्न छन् यहाँ।
अब प्रेस तिनवटा प्रश्न अब प्रमुख।
होइन,
मेरो दाइ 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 यता, दाइ यता,
प्रेसको यता अगाडिको दिउँ न।
यो एकैछिन यता यता यता।
मैले यो विषयवस्तु तपाईँहरूको घटनाक्रमलाई लिएर धेरै न्युज रिपोर्टिङहरू गरिरहने क्रममा धेरैले मेरो क्यामेरामा आएर भनेको कुरा, जनताहरूले, नागरिकहरूले जो सडकमा तपाईँको समर्थनमा उत्रिनु भएको थियो त्यहाँहरूले मलाई भनेको कुरा, मेरो क्यामेरामा आएर भनेको कुरा के भने, यो केसलाई किन राष्ट्रिय लेभलका मिडियाहरूमा देखाइएको छैन, तपाईँहरूको युट्युब च्यानलहरूले मात्रै आएर खटिनु भएको छ, अनलाइन मिडियाहरूमा मात्रै आएको छ, तर राष्ट्रिय लेभलको च्यानलहरूमा किन आएन भन्ने कुरा आयो। यो अलिकति त्यो भनिदिनुहोस् यो विषयवस्तु।
अब यस्तो हुन्छ, हरेक सञ्चार माध्यमले आफ्नो विषय केलाई बनाउने भन्ने कुरा उहाँहरूको स्वतन्त्रताको कुरा हो। म अहिले त्यसमा उहाँहरूलाई सम्भवतः यो विषय अब तर पछिल्लो समय त मैले देखे अनुसार अन्य राष्ट्रिय सञ्चार माध्यमहरूमा देखिएकै छ।
ठिकै छ।
अब तपाईँको भनाइ सुरुवाती दिनहरूमा त्यति देखिएन भन्ने कुरा अब हुनसक्छ उहाँहरूलाई यो त्यति जरुरी नलागेको पनि हुनसक्ला, अथवा उहाँहरूको विद्वतामा मैले प्रश्न गर्ने कुरा नै भएन।
यतिखेर नेपालीको आवाज अनलाइन तपाईँले हेरिराख्नु भएको छ।
तर माध्यम हो, मलाई के लाग्छ भने मैले अगाडि पनि भने, हिजो भर्खरै दर्ता भएको सञ्चार माध्यम र नेपालमा पहिलो दर्ता भएको सञ्चार माध्यमप्रति मेरो त बराबर सम्मान छ। त्यसकारणले कुन मुद्दा जनताको मुद्दा हो, कुन मुद्दामा, कुन समाचारमा, कुन विषयमा आम दर्शक महानुभावहरू, श्रोताहरू र पाठकहरू जान्न सुन्न इच्छुक छन् भन्ने कुरा विद्वान मित्रहरूले अथवा सञ्चार गृहहरूले निर्णय गर्ने कुरा हो। कतिपयलाई लाग्यो होला यो कुनै विषय नै होइन, उहाँहरूले त्यसलाई स्थान दिनु भएन। कतिपयलाई लाग्यो होला होइन, आम नागरिक त यसबारेमा जान्न उत्सुक छन्, यो के भएको रहेछ भन्ने जान्न उत्सुक छन् भन्ने जसले सोच्नुभयो उहाँहरूले यसलाई प्राथमिकता दिनुभयो। त्यस कारणले यो चाहिँ सबैको आफ्नो आफ्नो सोच हो, आफ्नो एडिटोरियल पोलिसी हुन्छ।
रवि घटनासँग सम्बन्धित सम्पूर्ण कुरा जानकारीको लागि नेपालीको आवाज अनलाइनलाई फलो, लाइक एन्ड सेयर गर्न नबिर्सनुहोला।
त्यस कारणले त्यसमा धेरै टिप्पणी गर्नु उचित हुँदैन। तर जसले जति जुन तरिकाले यसलाई कभर गर्नुभएको छ उहाँहरूप्रति म सम्मान प्रकट गर्न चाहन्छु र म तपाईँकै प्रश्नको उत्तर दिँदै गर्दा पुनः उहाँहरू सबैलाई मेरो धन्यवाद दिन चाहन्छु। अब दुईवटा प्रश्न मात्रै।
दाइ, मेरो क्वेसन है, अघि नै दाजुले भनिसक्नुभयो, हामीले रवि बचाउ सङ्घर्ष समिति भनेर एउटा समिति गठन गरेको थियौँ।
फेरि बाहिर पत्रकारको क्वेसन सुनौँ न।
स्वयं त्यो समिति र प्रशासनबाट चाहिँ हामीले त्यो समितिको साथीहरूलाई चाहिँ तर्साउने यताउता गर्ने काम भएको थियो। इभन म स्वयंलाई आन्दोलनको सुरुको दिनदेखि पक्राउ पूर्जी जारी गरेको छ, म भागेँ भनेको छु। अहिले भर्खर केही मिनट अगाडि पनि प्रहरीबाट चाहिँ विशेष सूचना प्राप्त गरेको छ दाजुभाइ, अब आफ्नो साथीहरू चाहिँ विशेष सूचना प्राप्त गरेको हुन्छ, तिमीहरू अझै पनि वान्टेडमा छौ है, तिमीहरूलाई छोड्नेवाला अझ छैन भन्ने सूचना आएको छ।
अहिले रवि लामिछानेले चितवनमा रहेको होटल ग्लोबलमा न्युज 24 टिमले चाहिँ पत्रकार
के अब यस्ता गतिविधिमा चाहिँ हजुरको भूमिका के हुन्छ?
हामीले अघि पनि मैले तपाईँले मेरो सवाल अलिकति मिस गर्नुभयो जस्तो लाग्यो।
सम्मेलन गरिराखेको छ। हामी तपाईँलाई यही लाइभ देखाइरहेका छौँ।
जति पनि यो घटनालाई लिएर पक्राउ पर्नुभएको छ हामी उहाँको तुरन्त रिहाईको माग गर्दैछौँ र त्यसका लागि म त्यहाँ जाँदै पनि छु। केही समयमा समयको कतिखेर व्यवस्थापन हुन्छ हामी जान्छौँ।
यो कार्यक्रम भ्याइएपछि हाम्रो समितिको साथीहरू हामी यहाँ सबै छौँ, कम्तीमा पनि 5 मिनट समय उपलब्ध गराइदिनु भयो भने हामी
हस् र हस् त्यसको लागि गर्छौँ। तर हामीले एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने व्यवस्थापनमा हामी कहीँ कतै हुन त यो स्वतस्फूर्त रूपमा भएको चिज हो, कुनै योजना बनाएर।